त्यहाँमाथि नगरपालिका आउँछ, झन् पानी हालिदिन्छन् अलिअलि हावा फुकेपछि। गरेर खान दिनै पर्छ। हामीलाई बाटै बढार्ने काम दिए पनि त हामी कुन एरियाबाट कुन एरियासम्म हो हामीले गर्नुपर्ने। पैसा दिएर पनि हामी थन्क्याउँछौँ भन्थे। एमाले सरकारले पशुपति शर्माले भने लुट्नसम्म लुट, विदेशमा चाहिँ पाउँदैनौ, नेपालमा चाहिँ पाउँछौ छुट, उसैलाई छुट उसैले लुट भने जस्तो भएर मात्रै भने हो बाबु। हामीले पालेको छ सरकारलाई नि हो, उनीहरूले पालेको छ र हामीलाई। मान्छेले कोठा दिन नि गाह्रो मान्छन् बाबु, दिँदैनन् नि।
हो दिनुभयो तपाईँ।
अलपत्र परियो, रोडमै हिँडियो, रोडमै बसियो। अब
सफा सुग्घर र स्वस्थ रहने चाहना कसको हुँदैन? चाहना पूर्ति गर्नका लागि नेपालबाट धेरै युवाहरू विदेश परेको छ। नेपालमा रहेको अस्तव्यस्त फोहोर यी यावत कुराहरूले गर्दाखेरि धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। तर मैले आज तपाईँहरूलाई एउटा यस्तो जानकारी दिन खोजिरहेको छु, यस्तो धुलो मैलोमा पनि उहाँले यसरी सङ्घर्षशील जीवनलाई गुजारिराख्नु भएको छ भने हामी युवाहरूले त्यसलाई कसरी नियन्त्रण गर्ने र उहाँहरूलाई कसरी व्यवस्था गर्ने भन्ने कुरामा जोड दिनुपर्छ भन्ने लाग्यो। मैले तपाईँहरूलाई आज यो भिडियो तपाईँहरू सामु ल्याउन खोजिरहेको छु।
बर्खामा मारी पानी पर्छ, यत्रो छाता ओढेर टक्क बस्नुपर्छ। के गर्ने? त्यहाँमाथि नगरपालिका आउँछ, झन् पानी हालिदिन्छन् अलिअलि हावा फुकेपछि। ए हुँदैन भन्छन्, बाटो कस्तो सरकार हो यो,
नगरपालिकाले यहाँ बस्न दिँदैन।
कस्तो गाली गर्छन्।
कति वर्ष भयो त तपाईँले यसरी मकै बेच्न थालेको?
17 वर्ष भयो।
17 वर्ष भइसक्यो।
तर दाउरा किन्दिनँ सबैजनाले यता काठहरूको दाउरा, ए आमाले डोको बोकेर हिँडे, त्यसै सधैँ डोको बोकेर हिँड्ने भएपछि अनि सबैले चिनेर यो आमा दाउरा खोज्न आयो भने ए आमा लैजाऊ भन्छन्। अफिसतिरबाट मिल्काउँछन्, काठबाट मिल्काउँछन्। यो जम्मै ल्याएकै जम्मै अफिसतिरका दाउराहरू।
कहाँ बस्नु भएको छ त?
म रानीबारी बसेको
रानीबारी। त्यहाँ त बस्ने ठाउँमा पैसा तिर्नुपर्छ होला नि।
पर्छ नि, कोठा भाडा नतिरी बस्ने तारका घरमा।
कति कति लिन्छन् कोठा भाडा?
2500 सानो छ कोठा, 2500।
2500। यस्तो गाह्रो हुन्छ अनि तपाईँ कसरी बस्नुहुन्छ त दिनभरि?
खै बाबु अब गाह्रो भएको छैन, धुवा भने हावाले अहिले बाबुहरू पनि लगेछ। अनि अब धुवा भए यसरी आँखा साखा पिलोहरू आँसु पुछु, आफ्नो दुःखपट्टिको नि ध्यान छ। यो त कहाँ हामीलाई दुःख भएको छ र, सुख छ।
दुःख भए पनि जे होस् बिहान बेलुका गुजारा भइरहेछ।
न नगरपालिका आउँछन् कि त्यहाँबाट ह्वार्र भन्यो, चिन्नै चिनिँदैन, ग्वार्रै आउँछन्, मकै खाने हो बाबु भन्दो रहेछ नचिनेर। अब पानीको तर्र हालेर हिँड्छन्।
अनि हामी कसरी के खाएर बाँच्ने, तपाईँहरूले भगाउनु भयो भने
अब नगरपालिकाले चाहिँ सुन्दैनन् बाबु। कोठा भाडा तिर्ने पैसा देऊ, भात खाने पैसा देऊ, चिया खाने पैसा देऊ, मलाई भइ नै हाल्छ। अर्थ लानु कसैले नि केही छैन।
काम गर्छु भन्दा नि काम मिल्दैन होइन?
काम गर्छु भने अर्थ त हामीलाई कसैले केही पत्याउँदैन। यस्तै मकैका पुड्का सुड्का ल्याएर पोलपाल गर्ने हो, डोका केरा बोकेर हिँड्ने हो। यसो अब अलि सस्तो भयो भने खान्छन् कस कसैले, अलिअलि एक दुई पैसा हुन्छ, आफूलाई भात खाने जति पैसा हुन्छ केराहरू बोक्दा पनि। माइलो यता नेपाल टारतिर कोठेमा बसिरहेको छ, घर सक्ने उही हो। जेठाको उता घर पनि छ, धनपति नै छ, भन्न पर्यो। अब 12वटा सन्तान छन्, बुढो बितेर गए, ती भान्ना भुन्नु साना छन्। अब मैले त्यो 12वटा सन्तानलाई खान लाउन जसो तसो गरेर पनि पुर्याएर माया गरेर पालेँ। उनीहरूले मलाई पाल्न नसक्ने रहेछ। यसो हेरेर ल्याउँदा, आफ्नो हेर्दा र अर्काको हेर्दै ल्याउँदाखेरि पनि यी नसक्ने रहेछन् र यस्तो हुँदो रहेछ भन्ने कुरा बुझियो क्या। मलाई मेरो मात्रै होइन, अरूको पनि धेरैका बाबुआमालाई हुने खाने छोरा बुहारी भए पनि त्यो बाबुआमालाई त्यस्तै नै भइराखेको छ क्या हेलत्तोमा।
जति आमाले माया गरे हुन्छ, छोराहरूले त्यति माया गर्ने हो। ए तपाईँको वृद्ध भत्ता कार्ड छ कि नै?
ओ भत्ता ऊ दिएछ, एकल महिला मात्रैमा दिएछ अहिले। अब 70 हुन पुग्न बेला भयो, देलान्, चिनेकै हुन्, देलान्।
तपाईँ एकल महिला भएपछि त अनि
एकल महिला 1000 रुपियाँ दिएछ महिनाको।
केही परिश्रम गर्न खोज्नेलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर हामीले अहिले त्यो अनुसन्धान गर्दैछौँ कि।
परिश्रम गर्नेलाई पहिल्यैदेखि दुःख गरे मान्छे गरेरै खान पर्छ भन्ने मनमा हाम्रो सोचाइ भएको मान्छेलाई गरेर खान दिनै पर्छ।
हो, त्यो हामीले अब एउटा अब हामी युवाहरू मिलेर त गर्न सकिन्छ कि भनेर लागेको हो कि। अब सबैले साथ दियो भने गर्न पनि सकिन्छ।
होइन, एउटा न एउटा कुरो त सरकारले नदिई कहाँ सुख पाउँछ त? कि गरेर खान दिनु पर्यो? त्यहाँबाट लखेट्ने पनि सरकारै त हो नि, बाटोबाट लगेर
बाटोबाट नि सरकारले लखेट्छ, काम गरेर खान्छु भन्दा दिँदैन होइन।
दिँदैन। हामीलाई बाटै बढार्ने काम दिए पनि त हामी कुन एरियाबाट कुन एरियासम्म हो हामीले गर्नुपर्ने। एउटा कुचो र थुन्चे दिए भए त हामी बढाएर त सफा दिनकै बढाएर जान्छौँ।
चार पाँचजना युवाहरू भएर केही यस्तो यो यही सेक्टरमा मात्रै जस्तै यसरी मिहिनेत गरिराख्ने मान्छेहरूलाई एउटा कोही सर्टेन ठाउँमा त्यो के व्यवस्था गर्न सकिन्छ कि भनेर लागेको हो होइन।
अँ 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 बुझियो हो। अब भोट माग्ने बेला त भन्थे यता छोराछोरीले हेला गरेका कुरा बुढाबुढीहरूलाई अलिकति जग्गा बनाउने पैसा दिएर पनि हामी थन्क्याउँछौँ भन्थे।
हिँडेको हामीहरू
एमाले सरकारले त्यो मुखबाट बोलेको थियो, टिभीमा सुनेको। अहिले त छैन, अब अर्को चुनाव आउने बेला भइसकेको, फेरि छैन, कसले दिन्छ?
नेताहरूले त अब कुरा नगर्नुहोस् न। अब हामी अब अहिले अब डिग्री पढेर नि अब कि दुबई कतार जानु पर्यो।
होइन, गरिबलाई दिन पर्यो। त्यो पनि हामीले आफैले गरे मात्र हो। अब रोजगारी दिन्छ भने कहाँबाट रोजगारी गरे दिन्छ भने रोजगारी गर्नेलाई दिँदैन, नगर्नेलाई अब कता लुटेर हिँड्ने, कता कोही उसले पशुपति शर्माले भने जस्तो लुट्नसम्म लुट, विदेशमा चाहिँ पाउँदैनौ, नेपालमा चाहिँ पाउँछौ छुट।
हो,
या त चोरेपछि छुट पाइने
के गीत पनि सुन्ने गर्नुभएको छ?
सुन्दैनौ त।
त्यस्तो
सरकारले कारवाही गर्ने भने हामीले भन्दैनौँ, हामीलाई त भएको कुरा हो यो। हामीलाई यही घटनामा परेर छुट पाएका छन् भने त्यो सरकारलाई चाहिँ त्यो उसैलाई छुट उसैले लुट भने जस्तो भएर मात्रै भने हो बाबु।
केही व्यवसाय गर्छु भन्दा नि गर्न सक्ने अवस्था छैन।
अँ अँ
अनि कर भने हामीलाई एक रुपियाँ नि छोड्दैन, त्यो कर तिरे अनुसार काम केही हुँदैन।
छोड्दैन,
यो त हाम्रो जनताको गुनासो त धेरै छ।
उनीहरूले खान पर्यो। हामीले यस्तो गरेर ब्याङ्कमा लगायौँ भने 50 रुपियाँ उनीहरूले काटेर भ्याक काटेर खान्छन्। हामीले पालेको छ सरकारलाई दियो, उनीहरूले पालेको छ र हामीलाई भने गर्ने ठाउँ त हुँदै नहुने मान्छेलाई दिनु परेन। ए हाम्रो जग्गा जमिन बारी सबै हाम्रो घर भएको भए घरको पनि तिरो तिर्नु पर्छ नि त हामीले।
होइन नि त, जुन हामीले काम गर्छौँ भनेर हिँडेका छौँ, गर्न सफल भइयो भने त आउँछ नि दिन।
हुँदैन। दिन कसको दिन कहाँ छ भन्ने कुरो थाहा छैन।
थाहा छैन,
न भोलि नै मरिन्छ, न भरे मरिन्छ, न गाडीले थिचेर मरिन्छ, न हिँ भएर मरिन्छ, न हिँड्दा हिँड्दै ढलिन्छ, कसलाई थाहा छ?
थाहा छैन। एक मिनट पछाडिको त एक मिनट नै थाहा हुँदैन कसैलाई।
त्यस्तै हो सबै कुरा, थाहा छैन। यहाँभन्दा अघि भएको कुरा थाहा भयो, अब हुने कुरा कुन बेला के हुन्छ भन्ने थाहा छैन।
थाहा छैन।
न सरकार
अब बुढेसकाल हुँदै गएपछि त पहिला भएको नि बिर्सिन्छ, सबै सकिँदैन।
बिर्सिन्छ भने त्यो जमिन कसैले पनि बोकेर लाँदैन बाबु। सबैको यो हाम्रो मट्टी यही माटामा कोही जाने हो, माटो हो, ज्यान पनि माटैको हो, पुजानी पनि यहीँ हो। कोही राम्रो लाएर ठुलो, थाक्नु लाएर सानो हुने मात्रै हो। धन धेरै भए ठुलो, न सिप राम्रो हो नि ठुलो, यी यस्तो गर्ने काम नलाग्ने यस्तै हो होइन त भन्नु।
हो
राम्रो सिप भएर राम्रो छ भनेदेखि त ठुलो भयो। सबैले एउटै सिप सिक्नु भने के गर्ने फेरि?
होइन, सिप त अब धेरै छन्, एउटै गरे पनि अब ए कम्पिटिसन हुन्छ नि त आमा।
अँ अँ
तपाईँले अब कतिको डढालेर पोल्नुहुन्छ, अर्को ठाउँमा कसरी पोल्छ त्यो आउँछ नि त।
अँ अँ कसरी पोल्छ,
त्यो धेरैजना भए पछाडि झन्
अर्काले कसरी ल्याउँछ, कसरी दिन्छ, यस्तै हो।
कसरी दिन्छ। धेरैजना त धेरैजना धेरै भयो भनेर बिजनेस नहुने होइन, हुन्छ, तर अझै सुधार हुन्छ।
होइन होइन, धेरैजना भयो बिजनेस धेरै भयो भनेर नहुने होइन। सबैले एउटै चिज खायो भने अर्को चिज कसले खाने त? सबैले एउटै गर्यो भने अर्को कसले गर्ने? जान्छौँ, लुगा धुन पनि जान्छौँ, भाँडा माझ्न पनि जान्छौँ। धनीको अब धनीहरू जम्मै धनी भयो भने त कसले गर्ने त ल भन्नु त ल। कोही धनी कोही गरिब त
धनी गरिब भएर नै चलिराखेको हुन्छ कि।
चलिराखेको भगवान्बाटै चलिआएको छ कि।
सबै धनी धनी भयो भने पनि मिल्दैन, सबै गरिब गरिब भयो भने पनि मिल्दैन।
हुँदै मिल्दै मिल्दैन, मिल्दैन, कसले गर्
अहिले जुन धनी गरिब छ, तर अब यसको अब यसरी नै चलिरहेको, यो सृष्टि नै यही हो।
तर हुँदै नहुनेलाई गरी खान दिन पर्छ, नराम्रो गर्न हुँदैन, राम्रो गर्न पर्छ भन्ने सानोदेखि लिएर ठुलोसम्म, बाटोदेखि लिएर भाँडोसम्म राम्रो सब त्यही होइन त भन्ने।
हो,
आउने र बढार्ने, पानी हाल्ने अनि बस्ने, त्यही भएर मात्रै नसके हो। अलि नत्र भने नगरपालिकाले नदिने, सरकारले दिएकै छैन।
सरकारले अब नगरपालिकाको गाडी आउँदाखेरि त उठाउँदैन, जानुहोस् भन्छ।
कहाँ पानी हालिदिन्छन्, तर सामान त मेरो लगेका छैन, पानी हालिदिनु।
ए बुढी आमा भएको भएर त्यति चाहिँ
अब आओ लिन आए त फुकेर नि गर्लिन् भन्ने एउटा दया, उनीहरूको नि आमा होलान् बाउ होलान्, अनि त्योले गर्दाखेरि अनि फेरि पनि भनिखाने होला।
अहिले कति वर्ष हुनुभयो त?
म 7 सालको हुँ बाबु, अब 70 हुनु।
7 सालको हो। 7 सालको भनेपछि यसो गर्नु न, तपाईँको अब कसरी, अब पहिला कस्तो थियो परिवार, के भएर यसरी यो काम गर्नुभयो
पहिला बुढो छँदाखेरि राम्रै थियो, घर पनि थियो। बुढो ढलेपछि छोराले तेरो बाउले दिए सम्पत्ति, बाउ यति भएको घर मेरो नाउँमा पास गरेर ल्याउन पाइयो। अब सरकारले त्यसो गरिदिएर आफ्नो नाउँमा गरेँ। तेरो बाउले दिया हो र हाम्रो जिजु बाउको सम्पत्ति लिएन हामीलाई भने काम गरेनन्, हलले काम नगरेपछि यस्तो हुँदो रहेछ भन्ने पनि बुझ्न पर्यो नि।
हो हो,
अनि त्यस्तो भएपछि मलाई डर लाग्यो, कुटी पिटी गर्न लाएँ अनि छोडिदिएँ।
सम्पत्तिका लागि झगडा भयो छोराहरूसँग।
मार्नै आए। मैले सानो थिएँ, बाउ मर्दा 8 वर्षको थिएँ कान्छो।
कति कति के भएर बाबा चाहिँ के भएर मर्नुभयो?
अब क्यान्सर भएर भने हस्पिटलले।
ए हस्पिटलमै हो?
हस्पिटलमा होइन, मर्दा त घरैमा हो, तर हस्पिटल लाँदा चाहिँ क्यान्सर भएर भने, क्यान्सर छ भने।
क्यान्सर भएर। कति निकै वर्ष भइसक्यो?
बुढो बितेको नि त्यही 17-18 वर्ष भयो।
ए उहाँ बित्नु भए पछाडि अब घरमा 17 वर्ष भइसक्यो।
अनि मैले यस्तो गर्न थालेको। अब एउटा छोरो 8 वर्षको छ, एउटा छोरो 13-14 वर्षको छ। अब पाल्ने कसरी, बस्ने वास्ता त्यो थियो। अब माइलो छोराले अनि 14-15 वर्षको छोराले बिहे गरेर स्वास्नी ल्यायो। ल्याएपछि हाम्रो भागले मेरो अंशले भने अब के अंश दिने हो, त्यही छाब्रो हो, छोडिदिएँ नि आफ्नो मनमैदु हिजे टोलमा।
कहाँ बस्नुहुन्थ्यो त पहिले? पुरानो त्यहीँको हो तपाईँहरू?
होइन, मेरो त पहिले त रसुवा हो बाबु, म जन्म
रसुवाबाट त्यहाँ आएर बस्दै हुनुहुन्थ्यो।
रसुवा जन्मिया हो। हुने बिना हुने पनि रहेछ र म यस्तै तरिकाले बाँचिराखेको छु, भोको पनि छैन।
अब त्यसो भए अहिले तपाईँको छोराहरू भेट्न आउनुहुन्न?
आउँछन्, जेठो घर छ, हुने खाने नै छ अलिअलि। माइलो जुन जसले मैले राखेको घर बाउ मर्नभन्दा अगाडि छुटिएको जेठो, अब मैले साना हुर्काएर बसेँ, जेठाले आएर सिद्ध्याएको होइन, माइलो छोराले।
माइलो छोराले अलिकति
अनि अब सिद्ध्याएपछि कान्छो छोरो त जसरी नै हुर्काउनु पर्यो, रोटा घुमाएर हुर्काएँ बल्ल यस्तै यस्तै गरेर।
पर्यो।
अब त्यसरी बानी व्यवहार राम्रो छैन, ठिक छैन, मार्लान् भन्ने कुरो गाँजा साँजा तान्छ, त्यस्तो हो। के भन्नु, कालीमाटी।
कालीमाटी नै पुग्नुहुन्छ, गाडीमा जानुहुन्छ
म हिँडेरै जान्छु, गाडी पाउँदैन बाबु,
यहाँबाट? अनि कालीमाटी हिँडेर जानु त कतिखेर हिँडेर पुग्नुहुन्छ त?
पुग्छु
कालीमाटी जान त यहाँबाट त धेरै हिँड्नुपर्छ त।
पर्दैन बाबु, रानीबारी बस्छु।
रानीबारी भनेको यहाँको रानीबारी होइन? त्यहाँबाट
जुल्गाउँ हिँडेपछि सुलुकै पुगिन्छ एकछिनमा, अलिकति त टाइम त लागिहाल्छ नि, 1 घन्टा पनि लाग्दैन पुग्न।
आउँदा फर्केर मकै ल्याउँदा चाहिँ गाडीमा आउनुहुन्छ?
होइन, टोकामा बोकेर बेच्दै आउँछु। अब यहाँ मात्रै ल्याएर जाँदैन, बाटा काँचो लिइदिन्छन्, 400-500 600-700को बिक्री हुन्छ बाटा।
ए
अनि बोकेर बेच्दै बेच्दै आउने।
बाटोमा यो काँचो पनि यो धुलो धुवा अनि यस्तो सङ्घर्षशील जीवनको कथा उहाँले भनिसक्नुभयो। हामी बेरोजगार छौँ, फुर्सद छ, तैपनि एक ठाउँबाट अर्को ठाउँमा 10-15 मिनटमा हिँडेर पुगिन्छ भने पनि हामीहरूको बानी गाडी चढ्ने छ। उहाँको घर चाहिँ सामाखुसी रानीबारी छ। त्यहाँदेखि उहाँ सधैँ सधैँ कालीमाटीसम्म हिँडेर पुग्नुहुन्छ अनि मकै त्यहाँबाट किन्नुहुन्छ। त्यस पछाडि फेरि हिँडेरै मकै बोकेर हिँडेरै उहाँ वसुन्धरासम्म आउनुहुन्छ। वसुन्धरा आएर उहाँले 12 बजेदेखि सुरु गर्नुहुन्छ। त्यस पछाडि बेलुका 5 बजे 6 बजेतिर उहाँ यहाँबाट सबै यो सरसफाइ गरेर आफ्नो घर लाग्नुहुन्छ।
अब यो संसार देखेको जति म जम्मै कुचो लिएर आएर बढार्छु, सबै बढार्छु। अनि कोइला उतातिर पोल्छु, कोइलातिर पोल्छु। चैते हुरी यो
कलिल त अनि मिठो हुन्न दाइ।
तातै।
युवाहरूले हाम्रो जो टिममा छौँ उहाँहरूले के डिसिजन गऱ्यौँ भने एउटा नयाँ काम सुरु गरौँ भन्ने हाम्रो प्लान भयो। यसरी नै जो आमाहरू जस्तो मेहनत गरेर बस्ने आमाहरू जस्तो वृद्धहरू हुनुहुन्छ, उहाँहरूलाई कतै व्यवस्थापन गर्न सकिन्छ कि भन्ने हामी सोचका साथ हामीले आज यो भिडियो बनाएका छौँ। यसलाई तपाईँहरूले एकदम सेयर गरिदिनुहोस्, हेरिदिनुहोस् र हामीले गर्न खोजेको कामलाई सफलता दिने काम पनि तपाईँहरूकै हो, त्यसलाई पनि समर्थन गरिदिनुहोस् भन्न चाहन्छौँ।
यो उमेरको मान्छेलाई मान्छेले कोठा दिन नि गाह्रो मान्छन् बाबु, दिँदैनन् नि।
हो,
हेर बुढी मान्छे भित्लिक्क मरिन् भने के गर्नु यहाँ, हुँदैन नि, कोठा छैन, खाली छैन भन्छ, दिँदैनन् बाबा। हामीलाई यस्तै अप्ठ्यारो गरेर खान सकुन्जेल पनि साह्रै अप्ठ्यारो पर्छ बाबु। भने चाहिँ अब मेरो त म कुनै छोरासित गएको नि छैन। जुन दिन फाटेर सकेर आफ्नो आफ्नो लाइनमा हिँडेको थियो त्यो दिनदेखिबाट म पनि डरै थिएँ, म मेरै लाइनमा हिँडेँ। त्यो कान्छो छोरालाई हुर्काएँ। अब अहिले त्यही पनि अहिले भनेको नमान्ने, ठिक माने नआउने, अब तरिकै नमिल्ने, मैले पनि धन कमाएर राख्नलाई सकिनँ। अब यस्तै गरेर हुर्काउनु चाहिँ हुर्काइदिएँ। अब गर्नुपर्छ कान्छा तैँले नि भन्दाखेरि उसले अब टेर्दै टेर्दैन, सुन्दै सुन्दैन, पछ्ताइयो भन्न मात्रै आउँछ। त्यो हुनाले अलिक चित्त दुख्ने। हेत्तेरी बाँचेको म कता गएर बसौँ होला, अब जाउँ के अरे आश्रमतिर लगाउँ के अरे भने कोही कोहीले आमा अब तिमी सक्दिनौ, छोराहरूले पाल्दैनन् भने हामी आश्रममा लगेर राखिदिन्छौँ पनि भन्छन्। हुन्छ बाबु हुन्छ, ल भेट्दै गर्नु। अब आश्रममा नगएर कहाँ जाने त, अब 70 वर्ष हुन लागिहालेँ, एक वर्ष जति बाँकी होला अब 70 हुनलाई। अनि कतिन्जेल चाहिँ हातखुट्टो चल्ला र गरिएला त भनेर भन्छु।
हामीले पनि आशा गरौँ अब तपाईँको छोराहरूले पनि यो भिडियो हेर्न सक्नुहुन्छ सक्छ। जुन तपाईँलाई परेको पीडा छ नि, अब तपाईँको छोराहरू हुँदाहुँदै पनि छोराहरूले जुन व्यवहार गर्नुभएको छ नि, यसका लागि अब हामीले यो भिडियो बनाएका छौँ। अब यो भिडियोबाट अब कसैले हेरेर सहयोग गर्नु पर्यो भनेर सरकारी निकायबाट कोही पनि आउन नै सक्नुहुन्छ कि, किनभने सञ्चारको माध्यम हो।
सक्नुहुन्छ। अब किनभने यो बुढाबुढी आमाहरूलाई चाहिँ अब यसरी बस्ने बाँचुन्जेल भन्न नि सक्नुहुन्छ। अब कुन तरिकाबाट के गर्ने होला भनेर मिलाउन सक्नु।
भनेपछि तपाईँको समस्या भनेकै छोराहरूबाटै भयो होइन?
म मेरो समस्या छोराहरूबाट अलपत्र परियो, रोडमै हिँडियो, रोडमै बसियो।
दिनुभयो तपाईँ
अब यो काम छोराले काट्यो।
कानुनी रूपमा कोही केही भन्नु भएन कसैलाई?
गयो पुलिसहरूले बिचरा त्यो पिकपत्ता भएर भाग्दा पनि 7 दिन 10 दिनसम्म उनीहरूले खोजे, पुलिसहरूले नगरे होइन। वैराग र विरक्त छ बाबु, मर्दा लाने केही होइन। सकुन्जेल गरेर यस्तै गरेर खान्छु, मलाई मरिगए पनि म उठाएर यो पाउँदिनस् बुढी भन्न उनीहरूले पाउँदैनन्, नसकेको पिकलिक्क भयो भने अहिले गाली पनि दिँदैन अरूपालि गएन, भोलि फेरि तिनीहरूले उठाएर हाल्छन् भ्यातमा लगेर फालिदिन्छन् पशुपतितिर नगनाउने ठाउँमा। अर्को छोरा भन्ने कुरो सबै छोरै हुन् बाबु, कुनै मैले 12 छोरा हुने पनि होइन नि त।
हो, होइन होइन,
मै जस्तो आमाले पाएको बाबु पनि छोरै, उहाँ पनि छोरै, उहाँ पनि छोरै, उहाँहरू पनि छोरी नै हो।
हो।
एउटा छोरो र छोरी मात्रै हो बाबु।
उहाँको छोराहरूले आमाप्रति जुन किसिमको व्यवहार गर्नुभएको छ, यो सम्बन्धित निकायमा पुर्याउने जिम्मा हाम्रो हो। अब सम्बन्धित निकायले उहाँको समस्याको समाधान गरोस् भन्ने हाम्रो चाहना छ। त्यसैले आमाको सन्देशका लागि, एक आमाको सन्देशका लागि, सन्देशको निम्ति पनि तपाईँहरूले यो भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।